안녕하세요. नमस्ते। आज तपाईलाई फेरि मैले यो मिच्छुल बुबुनको बारेमा लिएर आएको छु क्लासमा र यहाँहरूको सबै साथीहरूलाई सपोर्ट होस् भनेर है। र आजको मिच्छुलमा अब के के पढ्छौँ हेरौँ एकचोटि। हामी अनुमित जाँदैछौँ। 35 नम्बरबाट आज म सुरु गर्छु र 35 नम्बरमा के छ त मिच्छुल भनेर एकचोटि हेर्नुहोस् है त। अब 35 नम्बरको मिच्छुलमा हेर्नुहोस् है त। यहाँ खिछा फ्यो रुल याखे नुवासयो। हामीले मिच्छुलमा राखेको कुरा याखे नुवासयो भनेको बुकिङ गरेर राखेँ भनेको छ। बुकिङ गरी नुवासयो राखेँ है। त्यस्तै खुनी सिक्ताङ, खुनी सिक्ताङ भनेको चाहिँ कम्पनीभित्रको रेस्टुरेन्ट अथवा क्यान्टिन भन्छौँ नि हामी, रेस्टुरेन्ट अथवा क्यान्टिन भन्ने शब्द हो। सिक्वनुल भन्छ। सिक्वन भनेको चाहिँ कुपन है, यो खानाको कुपन, खानाको कुपन। साआ नुवासय भन्छ। साआ नुवासयमा यो आ भन्ने लाउनु पर्दैन, डाइरेक्ट सा नुवासय राख्नुपर्छ। यो ग्रामेटिकल कुराले रङ भयो है। त्यस्तै सिक्सा हुए खानापछि छाङमुनुल भनेको झ्याल, ए रा नुवासय, यल्ला भन्ने कुरामा आ भन्ने शब्दलाई नि अ राख्नुपर्छ। ए र नुवासयो भनेको भए खोलेर राखे भन्न मिल्थ्यो। यो पनि ग्रामेटिकल रङ भयो। त्यस्तै फाबुल मक्की जन्ने भात खानु अगाडि सिक्थाकुल भनेको, सिक्थाक भनेको डाइनिङ टेबल चाहिँ ताक भयो यहाँ। अब हामीलाई थाहा छ आसँग फाचीमा आएपछि यहाँ आ राख्नु पर्थ्यो, ताका नुवासय भन्नु पर्थ्यो। त्यसकारण यो पनि पुछेर राखे भन्ने मिल्थ्यो। ताका नुवासय भनेको पुछेर राखे भन्ने अर्थ लाग्थ्यो। त्यसकारण हामीले यो पनि ग्रामेटिकल मिस्टेक भयो, यो पनि ग्रामेटिकल मिस्टेक भयो, यो पनि ग्रामेटिकल मिस्टेक भएको कारणले यो चाहिँ नो ओसँग फाचीमा आएर आसमिदा मिलेको कारणले हामीले राइट चाहिँ उत्तर 1 नम्बरलाई लाउनु पर्छ है। त्यस्तै अब 36 नम्बरको क्वेसन हेर्नुहोस्। नानन म चाहिँ थोङ्लो दुर्गा साथीहरूसँग साइगा चुहायो है। म चाहिँ साथीहरूसँग सम्बन्ध चाहिँ राम्रो छ है। हेर्दै जानुहोस्, अब यो कुन चाहिँ मिल्छ तपाईँले अलिकति डिस्कस गर्दै जानुहोस् है, म पढ्दै जान्छु। किसुक्सा एसनन ख्युचिकुल नाउसेयो, होस्टेलबाट चाहिँ नेम नाउसेयो भनेको आउनुहोस् हो, बाहिर आउनुहोस् भन्ने अर्थ। नमो थवस चाजङले चिल्लासयो, धेरै गर्मी भएर चाजुङ भनेको झोक चल्नु, चिल्लासयो झोक चलेर, चिल्लासयो भनेको म चिच्याएँ। छाकपकुल इबुल तेनन जिफरुल मेसयो। अब छापक बोक भनेको काम गर्दा लाउने ड्रेस लगाउने बेलामा चाहिँ जिफरुल भनेको जिफलाई चाहिँ मेसयो भनेको बाँध्नुहोस् भन्नु है। अब हामीलाई ग्रामेटिकको कुरा कहाँ मिस्टेक भयो भएन हेर्दै जानुहोस् त। अब नानुन थोङ्रो दुर्गा म चाहिँ साथीहरूसँग साइगा सम्बन्ध चुहायो भन्दा ओसँग फाच्ची भन्दा आयो गर्दाखेरि यो मिल्यो। अब किसुक्सा एसन होस्टलबाट चाहिँ खिचुकुल खिउचिकुल नियम चाहिँ नाओस्यो बाहिर आउनुहोस् भन्ने अर्थ चाहिँ मिल्दैन है। किनभने खिउचिकुल नाओस्यो नियम चाहिँ बाहिर आउनुहोस्, यहाँ चाहिँ छिकिस्यो हुनुपर्छ, खिउचिकुल छिखिँदा हुनुपर्छ, छिखिस्यो हो, छिखिस्यो छिखिँदा हुनुपर्छ, पालना गर्नुहोस् भनेको भए मिल्न सक्थ्यो, यो मिलेन। त्यस्तै नमो थस चाजुङी चिल्लसयो हो। अब यो जहिले पनि चाजुङी के हुन्छ त नास्सयो हुनुपर्थ्यो, चाजुङी नादा हुन्छ, जहिले पनि झोक चाहिँ चल्नु।
त्यस्तै छाबकोल इबुल तेरन भनेको कबाको ड्रेस, हामीले काम गर्दा लगाउने ड्रेस लगाउने बेला जिफरुल मेस्यो हुन्छ त, जिफ भनेको त चेन भयो, चेन कहिले पनि मेदा हुँदैन, जिफरुल कि ओल्ली सेयो है लगाउनुहोस् है। छागबोल इबल तेनन जिफरुल ओल्ली सेयो भनेर लगाउनुहोस् भनेर भन्नुपर्छ। यो पनि ग्रामेटिकल मिस्टेक भयो। त्यसकारण उत्तर नम्बर 1 नम्बर तपाईँले छान्नुभयो भने यसको सही एन्सर बन्नेछ। अब नम्बर अर्कोमा जानुहोस् है। 오늘 आज 성희롱 예방 교육이 भनेको 성희롱 भनेको यौन दुर्व्यवहार, 예방 भनेको रोकथाम, 교육 भनेको तालिम है। यौन दुर्व्यवहार रोकथामको तालिम चाहिँ 있는다고 합니다। 있는다고 है, यो नुन्दागो। अब हामीले गर्दाखेरि यो दागो आधा तपाईँले पढ्नु भएको होला, यो इन्नुन्दागो मिल्छ कि मिल्दैन पहिले तपाईँले सोच्दै गर्नुहोस्, म अर्को ट्यापमा आउँछु है। हुन्छ भनेर भने मिल्छ कि मिल्दैन हेर्नुहोस् है, अनि म उत्तरमा आउँछु, तपाईँले सोच्दै गर्नुहोस्। फुल फिर्योहान सिन्छे छप्जुगुल भन्छ। फुल फिर्योहान भनेको आवश्यक नभएको है अथवा आवश्यक नहुने। सिन्छे छप्जुकुल भनेको शरीरको स्पर्श हामेन गर्यो भने आन थेनन्दागो हामीले है, यसले भन्न खोजेको हुँदैन भनेर भन्छन् अथवा भन्छ। त्यस्तै अर्को हेरौँ, नाउई नोङदामे, मेरो नोङदाम भनेको ठट्टा, ख्याल ठट्टा भन्छौँ नि हामी, ठट्टामा साङ्दे बाहुन भनेको दोस्रो व्यक्ति चाहिँ फुल्के गामुल भनेको असजिलो, असजिलो नुकिल्सु इत्ताको हामीदा है महसुस हुन्छ भनेर, महसुस हुन्छ भनेर भन्छ। त्यस्तै चिकजाङ्ने भनेको कार्यस्थलभित्र, सङ्युरोङ भनेको यौन दुर्व्यवहार है, एबाङुल भनेको रोकथाम अघि लेखियो उयोको लागि, सङ इन्जी खाम्सु सङ्गी है, सङ इन्जी खाम्सु भनेको हामीलाई भनेको यसलाई लैङ्गिक यसलाई हामीले मेटेर गरौँ है त। लैङ्गिक विविधता चाहिँ फिरोहन्दाको है, अब लैङ्गिक विविधता अथवा लैङ्गिक संवेदनशीलता भन्न नि मिल्यो है। लैङ्गिक विविधता अथवा लैङ्गिक संवेदनशीलता फिरोहन्दाको हामीले आवश्यक छ भनेर भन्छ। अब यो चारवटामा हामीले भन्दाखेरि कुन चाहिँ मिल्ला भनेर हेर्ने भन्ने कुरामा है। अब हामीले बुझ्दाखेरि हामी दागो हादालाई पहिले रूपमा हेर्ने, दागो हादा, अर्को नदागो हादा र उन्दागो हादा है, नुन्दागो हादा। है। अब हामी यो ग्रामरलाई पहिले के हेर्नु पर्यो भन्दा यो दागो हादा जहिले पनि केमा लाग्छ भन्दा ह्यङयङसामा।
क्रिया विशेषणमा लाग्छ। यो दुईटा जेमा पनि जहिले पनि केमा लाग्छ? एक्सन भर्ब अथवा थोङसामा, एक्सन भर्बमा लाग्छ है। त्यसकारण हामी हेर्दै जानुहोस् त, यहाँ इन्नुन्दागो भनिसक्दा त इत्ता भन्ने चाहिँ एडभर्ब हो, क्रिया विशेषण हो। क्रिया विशेषण भएकाले क्रिया विशेषणमा हामीले नुन्दागो लाउनु पाइँदैन। यहाँ डाइरेक्ट इत्तागो हिस्सा भन्नु पर्यो, इत्तागो हाम्निदा भन्नु पर्यो। त्यस कारणले यो मिलेन। आन्थेत्ता भनौँ भने हुने कि नहुने भन्ने कुरा। आन्थेत्ता भनेको पनि नहुनु भन्ने अर्थ लाग्छ। आन्थेत्ता नहुनु भन्ने अर्थ लागेपछि हामी के भयो त? हामीसँग यो भनेको चाहिँ हामी आन्थेत्ता हुने साथै यहाँ के इन्डिङ भयो त भन्दाखेरि भोइल इन्डिङ भयो। भोइल इन्डिङ भएपछि के आउनु पर्यो? आन थैनन्दागो, थेन्दागो आधा आउनु पर्यो। यो पनि त्यो कारणले मिलेन। त्यस्तै नाइ लोङदामे सान्त्यान फुल्के काम नुकिसु इत्तागो हाम्निदा। अब यहाँ इत्तामा दागो आएकाले यो चाहिँ ग्रामकी कुराले ठिक छ है। अब अर्को हेर्नुहोस् त, फिरो हान्दागो। अब फिरो हान्दागो भनेको चाहिँ यहाँ फिरो हान्दा भनेको चाहिँ आवश्यक हुनुहुन्छ है। फिरो आधा भने आवश्यक हुनुहुन्छ। आवश्यक हुनु भएपछि यो चाहिँ क्रिया विशेषण भयो। क्रिया विशेषण भएपछि फिरो आधागो भन्नुपर्छ, यो नलाउन पाइँदैन, फिरो आधाको हाम्निदा हुनुपर्छ। त्यस कारणले यसको उत्तर चाहिँ के राख्नु पर्यो त? 3 नम्बर राख्दा यसको राइट हुन्छ है। नावी नोङदामे साङदेबाङ फुल्के कामु नुकुसु इत्तागो हाम्निदा, 3 नम्बर मिल्ने भयो यसको एन्सर चाहिँ। अब अर्को नम्बरमा जाउँ। 38 मा हेर्नुहोस्। अब नेङजाङ छाङ्गोए भन्छ। नेङजाङ भनेको चिसो, चिसो, छाङ्गो भनेको गोदाम है। चिसो गोदामको ओन्दोरुल थप्यो है, तापक्रम, तापक्रम थपयो भनेको छोप्छु भन्ने अर्थ लाग्यो। थप्ता भने छोप्नु। फोजाङहान साङ्जाए भन्छ है। फोजाङहान साङ्जाए भनेको प्याकिङ भएको बाकसमा लाबेल भनेको लेबल, लेबल भनेको एउटा के हुन्छ त भन्दा हामीले कुनै पनि सामानहरूको माथि टाँसिन्छ है, त्यो लेबल भनेको चाहिँ। पुच्छयो भनेको टाँस्छु। त्यस्तै थ्रिउल सायङहेस, थ्रिल भनेको ड्रिल, ड्रिल गर्ने ड्रिल मेसिनलाई सायङहेस प्रयोग गरेर खुमगुल भनेको पुवाल है, पुवाल थाकायो भनौँ भने ठोक्छु अरे, ठोक्छु भनेको। त्यस्तै नाल्सिगा मौसम चाहिँ छुमेन राम्रो भयो भने कन्क्रिट भनेको कन्क्रिटलाई, कन्क्रिट भनेको कङ्क्रिट है, कङ्क्रिट चाहिँ छोरी भयो भनेको जडान गर्छु। अब यदि तपाईँले बुझेपछि तपाईँले उत्तर लाउन सजिलो छ र तपाईँले सक्नुहुन्छ जस्तो लाग्छ मलाई है। अब हेरौँ मिल्यो कि मिलेन, कुन चाहिँ मिल्ला तपाईँको यहाँ उसमा पनि एकचोटि ट्राई है। अब ट्राई गर्दा अब यसलाई मेटेँ मैले एकचोटि। जस्तो हामी 1 नम्बरमा हेऱ्यौँ भने यो तापक्रम भन्ने कुरालाई कहिले पनि थभयो छोप्छु भन्न मिलेन। यसलाई हामीले छोजल आधा भनेर आएको भए मिल्न सक्थ्यो है। छोजल आधा, छोजल हे हो भनेको भए है मिलाउनु भन्न मिल्थ्यो, तापक्रमलाई मिलाउने भन्न मिल्छ। अब फोजाङहान साङजाए लेबल पुछ्यायो भनेको प्याकिङ गरेको बाकसमा चाहिँ लेबल चाहिँ टाँस्छु भन्दाखेरि लगभग यसमा ग्रामेटिकल कुरा चाहिँ डिफेक्ट केही पनि छैन, त्यसकारण यो मिल्ने भयो है।
त्यस्तै 드릴을 사용해서 구멍을 파까요 हो। अब खुमङ प्वाल पार्ने कुरा चाहिँ ठोक्छु भन्न त पाइएन है। अब यसमा के मिल्न सक्थ्यो भन्दा तुरयो गर्न भए मिल्थ्यो है, तुरयो भनेको भए मिल्थ्यो, तुल्था प्वाल पार्ने भने चाहिँ मिल्थ्यो। त्यस्तै नाल्सिका छेउमेन खन्कितुल छोरी बेयो, छोरी बेयो भनेको त अब यसलाई त मिलाउनु जोड्नु भन्ने अर्थ लाग्छ। खन्कित जहिले पनि के हुन्छ त थासल आधा हुन्छ, थासल हेयो भनेको भए मिल्थ्यो है। त्यस कारणले खन्याउँछु पोख्छु भनेको भए चाहिँ मिल्थ्यो। त्यसकारण उत्तर नम्बर 2 तपाईँले छान्नु भने यो उपयुक्त एन्सर बन्छ है। अब अर्को भन्दा हो 39 मा हेर्नुहोस् त, छनुन भनेको मेन स्विच है, मेन स्विच कुदो ममछुगी आनायो। पहिलो यहाँ हामी यो अन्डरलाइन गरेको कुरामा हेर्नुहोस् त, यहाँ के राख्न थाल्यो, कुदा माने अफ गर्नुसँग के जोड्न खोजेको भन्दा आदो आदो अदो भन्ने ग्रामर जोड्न खोजेको है। त्यसकारण हामीलाई थाहा छ, त्यत्तिकै नै थाहा भइसकेको हो, कु भन्ने शब्दले अ जोड्दा यसलाई अ हटेर के हुन्छ त डाइरेक्ट कयो, कदो हुनु पर्यो है। यो अदो गर्ने ठाउँमा यहाँ हामीले दो गऱ्यौँ भने कदो हुनुपर्छ, कुदो गरेपछि यो मिल्दैन। ममछुजी आनायो, ममछुजी आनायो भनेको रोकिएन भनेको है। त्यस्तै फिगा आन वादो थप्केरू थपुस्यो है, यो पनि आदो अदो नै गरिएको हो। यो आदो अदोमा ओमा आ गरेर वादो थप्केरू थपुस्यो। पानी नपरे पनि छोप्नीले छोपिदिनुहोस् भन्दाखेरि यो राइट मिल्ने हुनसक्छ। छाङमुनुल भनेको झ्याल चाहिँ यो यल भनेको खोल्नुमा यहाँ पनि हामीले यही आदो अदो भन्ने ग्रामर जोड्दैछौँ भने यसँग फाचिमा आएपछि यहाँ के आउनुपर्छ भन्दाखेरि अदो भन्ने आउनुपर्छ, एरदो भनेर आउनुपर्छ। यहाँ अदो आएको भए मिल्थ्यो, त्यसकारण मिल्दैन। छाङमुनुल य र दो नेम्सेका खेसोक नायो भन्नुपर्छ है। झ्याल खोले पनि गन्ध चाहिँ लगातार आउँछ भनेर। त्यस्तै स्विचरुल भनेको स्विच चाहिँ ओल्लिदो भन्न पाइँदैन, यहाँ ओल्लिदोमा ओल्यदो गर्नुपर्छ है। किन भन्दा ओल्लिदा माने चढ्नु बढ्नु हुन्छ, यो ओल्लिदामा ओल्लिदा प्लस के हाल्नु पर्यो, यदो भनेर हाल्नुपर्छ ग्रामर। त्यसकारण यो यलाई यहाँ गरेर य ओल्यदो गरेर गर्नुपर्छ। छाक्तोङी आन्देयो भनेको छाक्तोङ भनेको सञ्चालन है, सञ्चालन चाहिँ आन्देयो भनेको भएन भन्न खोजेको। त्यसैले यसको उत्तर नम्बर 2 राख्नुभयो भने यो चाहिँ राइट एन्सर हुन्छ। त्यस्तै 40 मा हेर्नुहोस्। अब 40 मा के छ, फेन्चिरो भनेको, फेन्ची भनेको पेन्चिस, पेन्चिसले छल्सारुल छेयो भनेको छल्सा भनेको तारलाई, छेयो भनेको नाप्छु भन्छ, छेदा भनेको नाप्छु है। अब फेन्सीले चाहिँ है पेन्चिसले चाहिँ तारलाई नाप्ने काम हुन्छ त? हुँदैन, यसरी बुझ्नु पर्यो। निफरो भनेको निपले है, निप, निप भनेको चाहिँ त्यो तार काट्नेलाई निप भन्छ। निपले छल्सारुल भनेको तारलाई तुरयो अरे, तुरयो भनेको प्वाल पार्छु अरे, तारलाई प्वाल पार्ने कुरा हुन्छ त? यो पनि हुँदैन, कुरै मिलेन। त्यस्तै सुफनेरो भनेको, सुफन भनेको चाहिँ के भन्छ त्यसलाई हामी हालले भन्दा रेन्ज भन्छौँ। रेन्जले नथुरुल भनेको नटलाई चाहिँ मुक्कयो, मुक्कयो भनेको बान्नु है, मुक्ता भनेको कस्नु भन्ने अर्थ लाग्छ, मुक्ता भने बान्नु कस्नु भन्ने अर्थ लाग्छ मुक्ता है।
है। यो चाहिँ कस्तो कस्नु भन्दा हामीले के डोरी सोरी कस्छौँ नि त्यस्तो अवस्थामा है। अब रेन्जले चाहिँ नटलाई चाहिँ कस्ने अथवा बाँध्ने भन्न मिल्यो त? मिलेन है। अब ड्राइभर हो भनेको छ हो, ड्राइभर भनेको स्क्रु ड्राइभर, ड्राइभरले नासारुल भनेको पेचकिला, पेचकिला थोल्ल्यायो भनेको घुमाउँछु, घुमाउँछु, घुमाउँछ है। अब स्क्रु ड्राइभरले पेचकिलालाई त घुमाउँछ है। यही नै एन्सर चाहिँ मिल्ने भयो 4 नम्बर। अब 41 मा हेर्नुहोस्, फुलखुची भनेको आगाको झिल्को, आगाको झिल्को, आगाको झिल्को खुगिरुल भनेको साइज, छल्लानी हो भनेको, छल्लानी हो भनेको काट्छ अरे हो त। आगाको झिल्काको साइज चाहिँ छल्लानी हो, काट्छ भन्दा यसको वाक्य मिल्यो त? मिलेन। त्यस्तै खिगे भनेको मिसिनको आम्र्यकुल, आम्र्यक भनेको के त? चापलाई हैन अथवा प्रेसरलाई है। छोजल हो भनेको मिलाउँछ अरे है। मिसिनको चापलाई चाहिँ छोजल हो मिलाउँछ भन्छ। यो मिलेको मिलेन हेर्नुहोस्। त्यस्तै छाङ्गो ए भनेको गोदामको, ओन्दोरुल भनेको तापक्रमलाई, फोकाने हो भनेको भण्डारण गर्छ अरे, भण्डारण गर्छ, सुरक्षित गर्छ, फोकान आधा भनेको सुरक्षित गर्छ भनेर मिल्यो है, गर्छ अरे है। गोदामको तापक्रमलाई भण्डारण गर्ने, सुरक्षित गर्ने मिल्छ कि मिल्दैन हेर्नुहोस् एकचोटि। त्यस्तै छागप जाङे कार्यस्थलको छाङमुनुल भनेको झ्याललाई चाहिँ छिसिसियो अरे, छिसिसियो भनेको निर्देशन गर्छ अरे, निर्देशन गर्छ अरे। अब काम गर्ने ठाउँको चाहिँ झ्याललाई चाहिँ निर्देशन गर्छ भन्न मिल्यो त? मिलेन। भनेपछि यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। मिल्ने चाहिँ के भयो त? 2 नम्बर मिल्यो, किनभने यो तिनटा चाहिँ कुनै पनि वाक्य नै मिलेन है। आगोको झिल्काको साइज चाहिँ काट्ने भन्ने कुरै मिल्दैन, गोदामको तापक्रमलाई भण्डारण गर्ने भन्ने कुरै मिल्दैन, त्यस्तै छागपजाङ कार्यस्थलको झ्याललाई चाहिँ निर्देशन गर्ने भन्ने कुरो त झन् मिल्दै मिल्दैन। त्यस कारणले मिसिनको चापलाई चाहिँ है, प्रेसरलाई चाहिँ छोजले हो भने त्यसलाई चाहिँ मिलाउन सकिने भयो। त्यस कारण उत्तर नम्बर 2 गर्नुभयो भने चाहिँ राइट एन्सर हुन्छ है। त्यस्तै 42 मा हेर्नुहोस्, वन्सा छाङ्गोए, वन्सा भनेको के त? धागो है। धागोको गोदामको सुब्दो भनेको आर्द्रता, छोजल हेयो भनेको मिलाउँछ अरे है। कुन मिल्दै हेर्दै जानुहोस् है, म भन्दै जान्छु एकचोटि। खुन्मु चुङे भनेको काम चलिरहेदा है, खुन्मु चुङ भनेको काम है भइरहेको बेला भन्न खोजेको है। छाजु प्राय चाजुङ उल चिल्लयो, अघिकै कुरा आयो, चाजुङ भनेको झोक चल्नु, चिल्लयो भनेको चाहिँ चिच्याउनु हो। यो चाहिँ झोक चलेर, झोक चाहिँ चलाएर चिच्याउँछ, झोक चलाएर चिच्याउँछ भन्न खोजेको। त्यस्तै नाल्सिगा मौसम चाहिँ थौमेन गरिम भयो भने नेकटाइरुल छामगायो, नेकटाई भनेको टाईलाई चाहिँ छामगायो भनेको चाहिँ लाउँछ अरे। यो छाम्दा भनेको चाहिँ लाउँछ भनेको टाँकहरू लाउनुलाई छाम्दा, छाम है, छाम्दा भन्छ, छामगादा भन्छ। यो छामगायो भनेको चाहिँ लाउने भन्ने अर्थ लाग्छ। छागबे फिरहान खुङ्गुरुल काममा आवश्यक भएका औजारहरूलाई थेर खायो, लिएर जान्छ अरे है। अब सामानलाई कहिले पनि थेर खाँदा हुँदैन हो, यसलाई हामी खाद्य खायो भएको भए मिल्थ्यो है। सामानलाई जहिले पनि खाद्य खाँदा हुन्छ, मान्छेलाई भए अथवा पशुहरूलाई भयो भने खेर खायो हुन्छ। त्यसैले हामीले यी वाक्यलाई हेर्ने हो भने चाजङ उल्लु अघि नै भनियो, नायो गर्नु पर्थ्यो।
है। नेक्थाइलाई यो छामगाको ठाउँमा के आउनु पर्थ्यो? मेयो आउनु पर्थ्यो हो। अब धेरै खाँदा ठाउँमा खाज्जे खायो आउनु पर्थ्यो मिल्नलाई। भनेपछि वंशा छाङ्गे सुब्दुरुल भनेको धागोको गोदामको आर्द्रतालाई छोजल भनेको मिलाउँछु भन्न चाहिँ है मिल्ने भयो। त्यस कारण उत्तर नम्बर 1 लाउनु भयो भने राइट एन्सर हुन्छ। अनि तपाईँले पाउनुहुन्छ कोरियामा गयो भने महिनाको 4 लाख है त। अब अर्को हामी 43 मा जाउँ। 43 मा गएर हेरौँ। अब यहाँ हेरौँ, छागप जाङी अदि इच्चागो हेस्सयो है। अब कार्यस्थल चाहिँ अदि इच्चागो हेस्सयो, कहाँ छ, कहाँ छ, जागो हादा भनेको के हो त? औ भनेर भन्नु, अदि छौ भनेर भन्यो भन्दाखेरि वाक्य नै मिल्दैन है। यो किन प्रश्न आउँछ, प्रश्न आउँदा जागो हादा भन्यो भने औ भनेर भन्नु हो अप्रत्यक्ष कथनमा, त्यसकारण यो वाक्य मिल्दैन। अन्जे थेग्नुल हेर्नुन्यागो हेस्सयो, कहिले चाहिँ कामबाट छुट्टी हुने भनेर सोधे अथवा भने अरे है। अब यहाँ पनि के भयो त भन्दा अन्जे थेगुनुल हेर्नुन्यागो हेस्सयो भनेको कहिले चाहिँ कामबाट छुट्टी हुने भनेर भने भन्ने अर्थमा चाहिँ यहाँ चाहिँ प्रश्न भइसकेपछि न्यागो हादा आयो भने मिल्ने भयो। त्यस्तै मोल्लो मन्जिरुल थरत्यागो हेस्सयो, केले धुलो चाहिँ थरत्याको झारे भनेर भने भन्दाखेरि मिलेन, किनभने यो केले गर्ने भनेर भन्ने साथै हामी प्रश्न आएपछि दागो हादा चाहिँ खासै मिल्दैन। मेसे छम्सिमुल भनेको कति बजे चाहिँ दिउँसो खाना मगुरागो हेस्सयो, मगुरागो हेस्सयो, कति बजे चाहिँ दिउँसो खाना चाहिँ मगुरागो है। रागो आधा भनेको के त? नु भनेर भने। अब यहाँ चाहिँ कति बजे, यो चाहिँ हामीले आदेश दिनलाई गरिने शब्द हो, तर यहाँ चाहिँ प्रश्न छ भनेपछि यो रागो आधा प्रश्नसँग चाहिँ मिल्दैन। त्यस कारणले गर्दा उत्तर नम्बर हामीले 2 छान्नुपर्छ है। अब यो एउटा पढौँ, भोलि 45बाट गरौँला है। यसरी 10वटा गरौँ। साङ इन्नन थोसारो कसायो है। साङ इन्नन भनेको चाङ, चाङ गरेर राखेको, थोसा भनेको माटो बालुवा भन्न मिल्छ है, थोसा है। कसयो है। अब कसयो भनेको के त? कुदाको, कुदाको कसयो। यो कसैको अर्थ के हुन्छ? कुदा माने अफ गर्नु अथवा निभाउनु भन्ने आउँछ अर्थ लाग्छ। अब कसयो भनेको चाहिँ माटोलाई चाहिँ कसयो भनेको निभाए, अफ गरे भन्न मिल्यो त? मिलेन। ख्वाब होस्रो भनेको, ख्वाब भनेको चाप है, प्रेसर भन्छौँ नि, प्रेसर भएको है। होस्रो भनेको पाइपले है। अब प्रेसरले, हाई प्रेसरले चाहिँ होसु भनेको तपाईँको पानी छाम्दाखेरि एकदम पानीको फोर्स फाल्ने भन्न खोजेको है। मुरुल भनेको पुरेसयो भनेको पानी छर्के, अथवा जुन चाहिँ एकदम प्रेसरले बलले आएको पानी भएको चाहिँ पाइपबाट चाहिँ मैले पानी छर्केँ भन्दाखेरि पुरेसयो, पुरिदा भने छर्नु, छर्कनु भन्दाखेरि यो चाहिँ मिल्ने भयो। ओन्सा छाङ्गोए भन्छ। ओन्सा भनेको धागोको गोदामको ओन्दोरुल तापक्रम चाहिँ चुन्बिएसयो भनेको तयार गरे भन्न मिल्यो त? धागो गोदामको ओन्दो तापक्रमलाई चाहिँ चुन्बिएसयो तयार गरे भन्दाखेरि मिलेन। त्यस्तै फिगा वास पानी परेर थप्केरो छाजेरो तुरसयो। पानी आएर थप्केरो भनेको छोप्नेले, छाजे भनेको सामानलाई, तुरसयो भनेको पल पारे भन्न मिल्यो त? मिलेन। त्यसरी उत्तर चाहिँ ख्वाब होसुरो मोरुल पुरेसमिदा है। प्रेसरको हावा अथवा प्रेसर भएको पाइपबाट चाहिँ, पानीको पाइपबाट चाहिँ पानी चाहिँ छर्किए भन्दा उत्तर नम्बर 2 मिल्यो।
ल, आज मैले त्यो 10वटा तपाईँलाई दिएँ र आज कस्तो लाग्दैछ, बुझ्ने हुन्छ कि बुझ्नुहुन्न, यसको पनि जानकारी पाऊँ। र तपाईँलाई यही भिडियो मार्फत कतिपय साथीले यो बुक हामीले जहाँसुकै एभाइलेबल भइसकेको छ, जहाँसुकै बिक्री वितरणको लागि पठाइसकेका छौँ र तपाईँहरूलाई यो बुक सँगै भयो भने, साथमा भयो भने तपाईँलाई अझ पढ्न सजिलो पनि हुनेछ, पाउनु भएको छैन भने। र यो मिचुल बुबुनहरू धेरै छ, लगभग 175-80वटा लगभग छ। हामी बिस्तारै जान त जान्छौँ, तैपनि तपाईँसँग पनि बुक भयो भने फेरि पनि रिभिजन गर्न सजिलो हुन्छ। र अर्को कुरा, अवन्ती एकाडेमीमा हामीले एकदम फाइनल्ली इक्जामको तयारीको क्लासहरू पनि सञ्चालन गरेका छौँ। त्यो पनि तपाईँलाई आवश्यक परेको खण्डमा तपाईँले लिन सक्नुहुनेछ। र तपाईँहरूको दिन शुभ रहोस्, राम्रो रहोस्, राम्ररी अध्ययन गर्नुहोला। हस् त, धन्यवाद। 감사합니다 भन्न चाहन्छु। नमस्ते।